आजका हाम्रा चरित्र नायक हुनुहुन्छ चर्वरीपा। उनी डोम परिवारबाट आएका हुन्, जसलाई अहिले पनि आजको मितिसम्म पनि गाउँठाउँमा हेला गर्ने गर्छन्। र यो त झन्डै 1000 वर्ष अगाडिको कुरा हो। पेसा उनको शिकार खेल्नु र शिकारबाट प्राप्त मासु काटी काटी बेच्नु, दिनचर्या यस्तै चलिरहेको थियो उनको। तर एक दिन उनले पूर्वजन्मको संस्कारवश सद्गुरु भेट्टाउँछन् र गुरुको सङ्गतमा आइसकेपछि उनको जीवनले यु टर्न लिन्छ। यसलाई याद राख्नुहोस्। उनका गुरु थिए जालन्धरीपा, जो 84 सिद्धमध्ये अर्का महासिद्ध हुन्। यसपछि गुरुबाट दीक्षा पाए र त्यो दीक्षामा टेकेर उनी सामान्य मान्छेबाट साधक मान्छे बन्नु। सामान्य मान्छेले समस्या संसारमा देख्छ, जताततै समस्या समस्या मात्रै देख्छ, अनि त्यो समस्याको समाधान पनि बाहिरै देख्छ। श्रीमती समस्या सुधार्न सके समाधान, छोरा समस्या सुधार्न सके समाधान, आर्थिक समस्या सुधार्न सके समाधान। सामान्य मान्छे र साधकको पहिचान नै यही हो कि सामान्य मान्छेले समस्या जति बाहिर देख्छन् र त ऊ समाधानको लागि बाहिरै कुद्छन् र बाहिरका मान्छेसँग भिड्दै गर्छन्। कहिले बाउ समस्यासँग, कहिले छोरा समस्यासँग, कहिले छोरी समस्यासँग, कहिले साथी समस्यासँग। ऊ जिन्दगीभर अरूसँग भिड्नुमा जीवन बिताउँछ, किनकि उनको लागि समस्या पनि बाहिर र समाधान पनि बाहिर हुन्छ। यो सामान्य मान्छेको पहिचान हो। अनि साधकले समस्या आफैभित्र देख्छन्। जो सही साधक हो त्यसले समस्या बाहिर देख्दै देख्दैन, किनकि उसलाई थाहा हुन्छ कि बाहिर देखिने समस्या मेरै मनको समस्या, बाहिर मैले भोग्ने समस्या साथीको, दाईको, भाइको, छोराको, छोरीको, लोग्नेको, स्वास्नीको समस्या मेरै मनको कारण, मेरै मनको चञ्चलताको कारण, मेरै विचारको कारण यो समस्या मैले देखेको हो। त्यसकारण समस्या बाहिर होइन, समस्या भित्र छ। अतः समस्या भित्र देखेपछि उनको एउटै काम हुन्छ, भित्रै छिरेर समाधान गर्ने। बाहिर समस्या देख्यो भने बाहिर भिडिएर समाधान गर्न खोजिन्छ, जो अधिकांश मान्छेले गर्दै आइरहेका छन्। सामान्य मान्छेको पहिचान यही हो, समस्या बाहिर देख्ने अनि समस्या समाधान गर्न अरूसँग भिड्ने। उनको जीवन या दिनचर्या यसरी बित्छ। तर साधकले समस्या आफूभित्र देख्ने गरेपछि ऊ अरूसँग भिड्नुको उनलाई मतलब हुँदैन, आफूभित्र छिर्न हरदम तत्पर रहन्छन्, किनकि समस्या बाहिर होइन, समस्या मैभित्र हो र मैभित्र रहेकोले त्यो समस्या मैभित्र गएर मैले समाधान गरेँ। त्यसरी नै उनीहरूले यानि साधकहरूले समस्या समाधान गर्छ। यो साधक र सामान्य मान्छेको पहिचान। कथा हाम्रो शर्वरीपा, जब उनले साधना, मन्त्र, तन्त्र, यन्त्र, गुरु दीक्षा अनुरूप गर्दै रहे, एक दिन उनलाई सिद्धि प्राप्त भयो, सुपर पावर, र अर्को दिन मुक्ति प्राप्त। त्यसपछि यो सबैले हेपिने जातमा जन्मिएको मान्छे, यो सबैबाट पीडित मान्छे अहिले सबैबाट सम्मानित पात्र बन्नु, किनकि सबै मान्छेमा समस्या छ, मनोसामाजिक समस्या। त्यो मनोसामाजिक समस्या सल्टाउनको लागि उनले जुन उपदेश पस्के, विधि विधान पस्के, त्यो आज पर्यन्त मानव जातिको लागि, खास गरी साधकहरूको लागि मार्ग दर्शन। चर्वरीपा नाम यस्तो किन रहन गयो भने उनले मान्छेलाई दिएको जीवन दर्शन के हो भने संसारमा पवित्र अपवित्र कुरा हुँदैन, सबै कुरालाई पचाउने हो। यो पचाउनु नसक्नुबाट नै समस्या बन्छ, पचाउनु सक्यो भने समाधान हुन्छ।
जस्तै उदाहरणको लागि रिसलाई लिउँ। रिस भनेको पावर जेनेरेटर। जब हामीलाई रिस उठ्छ, हामी अघि पछि भन्दा बढी शक्तिशाली हुन्छौँ, अघि पछि भन्दा बलियो हुन्छौँ रिसाइरहेको बेला। त्यसकारण रिस भनेको शक्तिको उत्पादन हो। यसलाई नकारात्मक रूपमा समाजमा हेरिन्छ, अझ आध्यात्मिक क्षेत्रमा झनै हेरिन्छ। तर चर्वरीपाको जीवन दर्शन के हो भने रिस समस्या होइन। समस्या त्यो रिस पछि मनमा आएका विचारहरू समस्या। Point to be noted. मलाई रिस उठ्यो, त्यो रिस उठेपछि म विचार गर्छु, उसलाई म काटिदिन्छु, उसलाई म बर्बाद पारिदिन्छु, चुन चुन के बदला लुङ्गा, त्यो रिसैमा भन्ने हो। यी जति पनि शब्द दिँदै जानुहुन्छ रिसा बेलामा, यो तपाईँको पतनको कारण हुन्छ। बहुत ध्यानपूर्वक सुन्नुहोस्, मलाई रिस उठे बेला शक्ति जागेको हो। यो शक्ति जागेको बेला मैले जुन शब्द प्रयोग गर्छु त्यो शब्दले मलाई हिप्नोटाइज गरिदिन्छ। अनि मान्छे रिसको झोकमा सम्पत्तिको तोडफोडदेखि लिएर पिटपाटदेखि लिएर गाली गलौजदेखि लिएर हत्या हिंसामा उतारू हुन्छ। अतः रिसलाई साधना बनाऊ। हेर्नुहोस् है, रिसलाई साधना बनाऊ। कसरी बनाउने साधना? किनकि व्याख्या गर्यो भने घातक बन्छ रिस। रिसमा शब्द थपियो भने घातक बन्छ रिस। कम्तीमा हामी गाली त गर्छौँ नि, मुख छाड्छौँ हामीहरू, माछ चकारेर गाली गर्छौँ। रिसै उठे बेला निस उठ्यो भने मान्छे मा चकारेर गाली गर्छ। शब्द दियो नि उनले, पिटपाट, हत्या, हिंसा, मैले दोहोऱ्याएँ यो कुरालाई, रिसै आएको बेलामा त गर्ने। यसले अरूलाई पनि हानि गर्ने भयो। अरूलाई जुन कुराले हानि हुन्छ त्यही कुराले मलाई पनि हानि पुर्याउँछ, किनकि म समाजमा छु। समाजमा मेरो कल्याण र उत्थान भनेको अरूले मलाई उठाइदिनुपर्छ। अब अरूसँग भिडेँ, अरूमाथि खनिन पुगेँ, अरूमाथि हातपात गर्न पुगेँ भने ती मान्छेले मलाई सहयोग गर्दैन, मलाई उठाउने काम गर्दैन। त्यसकारण हामीले सामान्यतया धार्मिक मान्छेहरूले, सबै मान्छेहरूले रिसाउनु पाप हो, रिसाउनु राम्रो होइन भन्छन्। तर चर्वरीपा के भन्छन्? रिसाउनु पाप होइन, गलत तरिकाबाट रिसाउनु पाप भन्छ। ठिक तरिकाबाट रिसायो भने यो साधना भन्छ। Can you imagine, रिस पनि साधना भन्छ चर्वरीपा। You can transform your anger into your meditation. रिसलाई मेडिटेसनमा ट्रान्सलेट कसरी गर्ने? यसको जवाफ आइसक्यो। पहिलो कुरा त रिसमा शब्द दिनु भएन, अनि गर्ने के त? फिल गर्ने, जस्ट फिल। रिस उठ्नासाथ कतिलाई त शरीरमा कम्पन आउँछ, थुर थुर काँप्छ रिसाउँदा, ऊर्जाको फ्लोको कारणले। कति मान्छेको आँखा रातो रातो हुन्छ, गाला रातो हुन्छ, तन्किन्छ शरीर, मुटु ढोक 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 गर्छ, नाकबाट सास स्वा फा स्वा फा प्राणायाम चल्छ अटोमेटिक। यार साधना त चलिहाल्यो नि। यसको मतलब रिसले पावर जेनेरेट गरिरहेको छ। त्यो पावरलाई शब्द नदिकन अनुभूति मात्रै गर्नु साधना। कहाँ कहाँ तपाईँलाई तातो भयो रिस उठ्दा त्यसलाई हेर्नु, श्वासको गति कति लामो भयो या कति छोटो भयो त्यसलाई ध्यानपूर्वक हेर्नु, मुटु कतिको स्पिडमा कतिको गतिमा ढड्किन थाल्यो, कुद्न थाल्यो, उफ्रिन थाल्यो, त्यसलाई अनुभूत गर्नु। पेटमा कस्तो प्रेसर पर्यो, हातमा कस्तो प्रेसर पर्यो, दबाव पर्यो, त्यसलाई जान्नु। यसरी तपाईँले रिसलाई ध्यानको माध्यम बनाउन सक्नुहुन्छ। शब्द दियो कि तपाईँ डुब्यो, शब्द दियो कि तपाईँ पनि डुब्छ, अरूलाई त डुबाउनु नै हुन्छ। किनकि मलाई रिस उठ्यो, साला तँ गधा चोर तेरीमा, यो सुरु हुन्छ नि शब्द दियो भने। त्यो शब्द मैले नदिने, रिसाउने, तर शब्द नदिने, अनि त्यसलाई केवल बोध गर्ने। Can you do this? यति गर्न सक्यो भने यहाँबाट तपाईँ रिसा मान्छेबाट ध्यानी मान्छेमा रूपान्तरित हुन्छ। It becomes meditation for you. उठ्न दिनु रिसलाई। सो चर्वरिपा भन्नुहुन्छ, जुन जुन चिजदेखि तिमी डराउँछौ, भाग्छौ, याद राख्नुहोस् यो कुरा, जुन जुन चिजदेखि तिमी डराउँछौ, भाग्छौ, ती सबै कुरा तिम्रो ज्ञानको स्रोत हो। रिस ज्ञानको स्रोत। त्यसकारण नरिसाउने मान्छेसँग त्यो ज्ञानको स्रोत त बन्नु भयो नि। रिसाउने कसरी? त्यति मात्र। त्यसकारण रिसलाई उठ्न दिनु, रिसलाई उठ्नै दिनु, पुरै उठ्न दिनु, तर उठेको रिसबाट शब्द झिक्नु, नथप्नु शब्द। किनकि शब्द थप्यो भने तिमी सिद्धिन्छौ या अरूलाई सिद्ध्याउँछौ। तिमी शब्द थपेनौ, केवल बोधपूर्वक शरीरमा रिसले कहाँ कहाँ हिर्कायो त्यसमाथि मात्रै ध्यान केन्द्रित गर्यो भने यहीँबाट सुरु हुन्छ ज्ञान। प्रवचन सुन्नु ज्ञान होइन, किताब पढ्नु ज्ञान होइन। इङ्ग्लिसमा विजडम र नलेज भन्ने दुई शब्द प्रयोग हुन्छ। नलेज भनेको बाहिरबाट आएको इन्फर्मेसन जो मेरो दिमागमा छिर्छ या कानबाट छिर्छ, दिमागमा पस्छ, त्यो इन्फर्मेसन भनिन्छ, त्यसलाई नलेज भनिन्छ। विजडम भनेको भित्रबाट बाहिर निस्कने ज्ञानलाई के भनिन्छ? विजडम। नलेज भनेको बाहिरबाट भित्र छिराउने ज्ञान नलेज, र भित्रबाट बाहिर आउने ज्ञान विजडम। मान्छेलाई मुक्ति नलेजले दिँदैन, विजडमले दिन्छ। त्यही विजडमलाई बुद्धले प्रज्ञा भन्नुभयो। यहाँ शब्द फरक, ज्ञान र प्रज्ञा। यो अर्थमा ज्ञान भनेको बाहिरबाट भित्र छिराउने कुरा भयो, प्रज्ञा भनेको भित्रबाट बाहिर आउने कुरा भयो। जबसम्म भित्रबाट बाहिर आउँदैन ज्ञान, तबसम्म त्यो ज्ञान उधारो हो। कुनै शास्त्रको ज्ञान, कुनै गुरुले दिएको ज्ञान, मेरो त होइन। त्यसकारण जिन्दगीभर प्रवचन सुने पनि मान्छे किन सुध्रिँदैन भन्नाले त्यो त ज्ञान हो, गुरुको ज्ञान हो या शास्त्रको ज्ञान हो, तपाईँको त होइन नि। तपाईँको ज्ञान बन्नलाई यो ज्ञान भित्रबाट बाहिर आउनुपर्छ, बाहिरबाट भित्र छिराउनु हो। बाहिरबाट भित्र छिराउनु प्रथम चरण त भन्न सकिन्छ ज्ञानको, तर यो उधारो ज्ञान। भित्रबाट बाहिर ज्ञान कसरी आउने त? यहाँ सूत्र छ, रिस उठ्दा त्यसलाई कन्ट्रोल गर्ने होइन, त्यसलाई प्रकट गर्ने पनि होइन। रिसले कहाँ कहाँ तपाईँलाई हान्छ त्यसलाई जान्नुपर्छ। चर्वरिपाको सूत्र नम्बर 1। सूत्र नम्बर 2, अब डरमा जाउँ। डर जसरी रिसले शक्ति दिन्छ, डरले नै तपाईँलाई होस दिने हो क्या। Can you imagine it? यहाँ बोध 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 भन्ने हजारपल्ट शब्द दोहोरिन्छ अध्यात्ममा। ज्ञानको स्रोत, मुक्तिको स्रोत बोध हो, अवेरनेस हो। अब जिन्दगीभर यो शब्द सुने पनि, बोधको साधना गरे जस्तो गरे पनि मान्छे त बोधमा होइन बानीमा बाँच्छ। बानी भनेको पुरानै कुरा दोहोऱ्याएर बस्छ, नयाँ कुरा त गर्दैन उसले। किन भन्दा बोध छैन। अनि यो बोध जगाउने सबभन्दा ठुलो माध्यम भनेको ध्यान होइन क्या। हुन त ध्यानैबाट पनि बोध जाग्ने हो। श्वास आयो, श्वास गयो, मनमा विचार चल्यो, सेन्सेसन बडीमा चल्यो, यो सबैप्रति बोध जगाउने भन्ने विपासना, विपश्यना साधना। तर योभन्दा सजिलो उपाय त डराउनु। जुन बेला तपाईँलाई डर लाग्छ नि, त्यो डर लागेको बेलामा तपाईँ जति होसमा कोही पनि हुँदैन। त्यसकारण डर लागेको बेलामा आँखा चल्छ एकदमै, किनकि उसको होस यति छ कि दायाँ को आउँदैछ, बायाँबाट को आउँदैछ, तल को छ, अगाडि को छ, कसले के भनिरहेछ, कान ठाडो ठाडो हुन्छ नि होस। डराएपछि त कान ठाडो ठाडो हुन्छ। कसैले चाहिँ छ्यापाक्क सुसुको आवाज आयो, बाघ भालु आयो कि चितुवा आयो कि सर्प आयो कि, कान ठाडा ठाडा हुन्छ नि। कति होस जागेको होला त्यहाँ, कति बोध जागेको। तपाईँलाई जुन बेला डर लाग्छ त्यही बेला तपाईँ सबभन्दा बढी होसमा आउँछ। डर लागेको बेला मान्छे सुत्नु नसक्नुको कारणै होसमा आएको हो, किनकि सुत्नु त बेहोस हो। डर लागेको बेला मान्छे सुत्न सक्दैन। किन सक्दैन त भन्नाले डरमा केमिस्ट्री के हुन्छ, कार्टिजोल केमिकल निस्कन्छ डर लाग्दा। त्यो कार्टिजोल केमिकलको कामै एलर्ट बनाउने, तपाईँलाई होसमा ल्याइदिने, चनाखो बनाइराख्ने, एलर्ट बनाइराख्ने। त्यसकारण जुन चिजलाई तपाईँले त्याज्य, हे डराउनु हुँदैन, डराउनु हुँदैन, डराउनु हुँदैन भन्छन् नि, यहाँ चर्वरिपाको दर्शनमा डरलाई साधना। डराउनु हुँदैन किन भनेको भने डराएपछि तिमी भाग्छौ, भाग्छौ भने जस्तै मैले एउटा निर्णय गर्नुपर्ने, डर लाग्यो निर्णय गर्दिनँ म। जस्तै मैले कुनै काम गर्नुपर्ने, कतै जानुपर्ने, डर लागेपछि जान्न म। कुनै कुरा भन्नुपर्ने, चारजनाको अगाडि मेरो आफ्नो दिलको कुरा राख्नुपर्ने, डराएपछि बोल्नै सक्दैन। डर समस्या मान्छेको समाजमा हो नै, त्यसकारण डर के आगे जीत है भनेको कारण त्यो हो। डराउनु हुँदैन भन्ने कारण के हो त भन्नाले डर लागेपछि मान्छेले काम गर्दैन, निर्णय गर्दैन। निर्णय गरेन, काम गरेन भने ऊ असफल हुन्छ। त्यसकारण चाहिँ डराउनु हुँदैनको परिभाषा यही हो समाजमा। तर यहाँ चर्वरिपा के भन्नुहुन्छ भने डरलाई साधना बनाऊ। जसरी रिसलाई साधना बनाऊ, तरिका मैले बताइसकेँ। अब डरलाई साधना बनाऊ। कसरी साधना बन्छ डर? सामना गर। सूत्र यही हो, के रे? सामना गर। जस्तै अँध्यारोमा तिमीलाई डर लाग्छ, डर लागेपछि अँध्यारोमा जाँदैन, जाऊ, सामना गर। अनि यहाँ पनि त्यही व्याख्या गर्यौ कि तिमी सिद्धिन्छौ, बिना शब्द सामना मात्रै गर। ल भूत आयो कि प्रेत आयो कि सर्प आउँछ कि चितुवा आउँछ कि बाघ आउँछ कि, यो व्याख्याले तिमीलाई सिद्ध्याउँछ। सो don't explain, व्याख्या नगरिकन सामना मात्रै गर, don't explain. त्यसकारण वज्रयानीहरू, वज्रयानी साधकहरू, उनीहरूको साधना सुरु हुन्छ मसानबाट। सबै गुरु मसानमै भेटिन्छ, सबै साधक मसानमा, किनकि मान्छे सबभन्दा बढी डराउने नै मसानमा। अनि त्यही श्मशान हो जसले तिमीलाई मुक्ति दिन सक्छ, किनकि त्यसले एउटा जीवन दर्शन के दिन्छ? जीवन अनित्य हो, खरानी बन्नु छ एक दिन। त्यो एक दिन खरानी बन्ने कुरा पहिल्यै तपाईँलाई देखाइदिन्छ मसानले। त्यसकारण साधकहरू जहाँ जहाँ मसान छ त्यहाँ त्यहाँ गएर साधना गर्छन् वज्रयानमा। तान्त्रिकहरू पनि त्यस्तै, किनकि त्यसले कमसेकम हाम्रो जीवनको मोहलाई ध्वस्त पारिदिन्छ। त्यो जीवन दर्शन भयो। अनि मसानमा त डर लाग्छ, त्यो डर नै साधना बनाउने। जहाँ डर लाग्छ जाने त्यही हो, जे गर्दा डर लाग्छ गर्ने त्यही हो। के अरे जे गर्दा डर लाग्छ गर्ने त्यही हो। एउटा तरिका छ, व्याख्या गर्न पाइँदैन। व्याख्या गरिकै डुब्नु, चुपचाप डराइ मात्रै रहनु, मन ढुकढुक भइरहेछ, ढुकढुक भइरहेछ, ढुकढुकमा बस्नु। पसिना पसिना आउन सक्छ डरले, आउनु दिनु, बोधपूर्वक पसिना हेर्नु, पसिना पुछ्नु पनि पाइन्छ। खुट्टा लुक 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 काम्छ डराएर, काम्न पाइन्छ, तर व्याख्या गर्न पाइँदैन। भूत आउँछ कि प्रेत आउँछ कि म बर्बाद हुन्छ कि अब मेरो जीवन यही लास्ट हो कि, यो व्याख्या चाहिँ गर्नु पाइँदैन। यो व्याख्या गरिकै डुब्नु। त्यसकारण डर, जहाँ जहाँ डर हुँदैन त्यहाँ नबस, जहाँ डर हुन्छ त्यहीँ बस। जहाँ डर हुँदैन त्यहाँ नजाऊ, जहाँ डर हुन्छ त्यहीँ जाऊ। यहाँ एउटा कुरा बुझ्नुपर्छ, यसको मतलब फेरि अति भएर बाघको अगाडि जाऊ भनेको होइन नि त। फेरि बाघले त खाइदिन्छ त मलाई। यस्तो छङ्गाछोर भिड छ, डराउनु हुँदैन भनेर त्यो भिडमा यसरी अगाडि चाहिँ जानु त्यो भनेको होइन। किनकि त्यहाँ त शारीरिक रूपमा हानि हुने सम्भावना 99% हुने ठाउँमा त्यस्तो एक्सपेरिमेन्ट गर्नु हुँदैन। अब भनौँ उदाहरणको लागि तपाईँ श्मशानमा, मसानमा, चाहे आर्यघाटमा गएर बस्नुहोस् या विष्णुमतीमा गएर या बागमतीको किनारमा जहाँ मान्छे जलाइन्छ त्यहाँ गएर बस्नु भनेको समस्या होइन, त्यो त साइकोलोजिकल प्रब्लम मात्रै हो, त्यहाँ त खासै समस्या हुँदैन। तर डर चाहिँ लाग्छ नि, मसानमै जानु पर्दैन, अँध्यारोमै जानु सक्दैन नि मान्छे, कोठाबाटै निस्कन सक्दैन। कोठाबाटै निस्कन गाह्रो छ भने पहिला कोठाबाट निस्कने काम गर्नु, कोठाबाट निस्कनु, बाहिर निस्कनु, राति 12 बजे 1 बजे एकचोटि चाहिँ घरको तल माथि गर्नु, एक्लै बाहिर निस्केर हेर्नु, डर लाग्छ, ढ्वाक ढ्वाक गर्छ मुटु, यही हो साधना। त्यो लामो ध्यान गरेर आनन्द आउँछ नि मान्छेलाई, त्यो आनन्दले तपाईँलाई बानी बनाइदिन्छ, एडिक्सन। रक्सी खाने मान्छेलाई रक्सीमा आनन्द आउँछ, ध्यान गर्ने मान्छेलाई ध्यानमा आनन्द आउँछ, अनि ज्ञान खोज्नु, ज्ञान डरले दिन्छ तत्काल। Can imagine? So डरलाई साधना, जहाँ जहाँ डर लाग्छ भौतिक रूपमा यदि हानि नहुने हो भने त्यहाँ जाऊ। एउटै मात्र बचाउनु पर्ने, ए डराउनु हुँदैन भनेर तपाईँ आगोको भुङ्ग्रोभित्र चाहिँ टाउको त घुसाउनु भएन।
खुकुरीले चाहिँ स्वाट्ट काटेर डराउनु हुँदैन, यो त भन्न पाइएन। यो भौतिक रूपमा नै हानि हुने हो भने बच्नु पर्यो, अन्यथा मानसिक रूपमा मात्रै हो भने त्यो डर सामना गर्न योग्य छ। अब त्यस्तै ईर्ष्या उठ्छ, डाह हुन्छ नि मान्छेलाई, सुत्नै दिँदैन डाह गर्नु, त्यो पनि आगो सल्क्यो भित्र, त्यो पनि शक्ति नै हो। डाह गर्नु हुँदैन, त्यसलाई मात्सर्य भनिन्छ। त्यो त सबै गुरुहरूले सिकाउने यही पाठ हुन्छ, मात्सर्य, मदमत्सर्य छोड, अहङ्कार नगर, डाह नगर। तर चर्वरिपक भन्नुहुन्छ डाह गर्नुपर्छ। डाह नै तिम्रो ज्ञानको यात्राको द्वार खुलाउने माध्यम बन्छ। किनकि जब डाह हुन्छ कसैप्रति, केहीप्रति, यसले कम्तीमा के बुझाइदिन्छ भन्नाले म जुन कुराप्रति डाह गर्छु त्यो कुराप्रतिको मेरो चाह छ भनेर बुझाएको हो नि त्यो, होइन र? जस्तै तपाईँ बिजनेस गरिरहनु भएको छ, सेम तपाईँ जस्तै बिजनेस गर्ने मान्छेसँग त डाह गर्नुहुन्छ। मोबाइल बेच्ने मान्छेले तरकारी बेच्ने मान्छेसँग डाह गर्दैन, गर्छ? तरकारी बेच्ने मान्छेले अर्को तरकारी बेच्ने मान्छेसँग त डाह गर्छ, उसले धेरै बेचिरहेको छ, मैले बेच्न पाएन गर्छ। त्यसकारण तपाईँको जहाँ जहाँ डाह चल्छ नि त्यहाँ त्यहाँ तपाईँको चाह पनि चल्छ। चाहना त्यही छ, डाह गर्नु पाइन्छ, मजाले पाइन्छ। यही हो साधना। सहज ज्ञान भनेकै त्यही हो। ध्यान स्यान केही गर्नु पर्दैन, तिम्रो इमोसनै काफी छ तिमीलाई मुक्त बनाउनलाई। तिम्रा सारा खाल्डाहरू जहाँ तिमी खसेर मरिरहेका छौ, तिमीलाई उत्थान गर्ने पनि त्यही खाल्डा हो। किनकि जहाँ लडिन्छ त्यही टेकेर उठिन्छ। त्यसकारण डाह गर्नु पाइन्छ मजाले। समस्या यति मात्रै हो किनकि तिमी डाह गर्दा व्याख्या गर्छौ, त्यो व्याख्याले तिमीलाई डुबाइदिन्छ। डाह मात्रै गर्नु, छटपट हो, पीडित हो, अनि कहाँ कहाँ पोल्छ हेर, कहाँ कहाँ गाह्रो हुन्छ हेर, हेर्दा हेर्दै त्यही ज्ञान बनिदिन्छ, त्यही पावर बनिदिन्छ, त्यही अलर्ट बनिदिन्छ, त्यही बोध बनिदिन्छ, त्यही होस बनिदिन्छ, त्यही शक्ति बनिदिन्छ। ध्यान त पुरानो जमानाको फेसन भइसक्यो। किनकि ध्यानले मान्छेलाई अहिलेको परिप्रेक्ष्यमा ध्यानले मान्छेलाई एक हदसम्म राम्रै गर्यो। उदाहरण यसरी नै बुझौँ, काठलाई कोइला त बनायो, तर कोइलालाई हिरा बनायो। ध्यानले सामान्य मान्छेलाई ध्यानी त बनायो, ध्यान गर्दा ऊ खुसी पनि छ, आनन्दित पनि छ, तर उसलाई कसैले चाहिँ यसरी धक्का दियो भने उसको ध्यान कहाँ जान्छ, रिस उठिहाल्छ, झ्याममा पिट्न बेर छैन। यहीँ देख्छौँ हामीहरू आश्रममा, यति ध्यान गर्ने मान्छे रिसायो भने ऊ जति खराब कोही पनि हुँदैन। त्यसकारण यो ध्यान गर्ने मान्छेहरूसँग सावधान हुनुहोस्। बहुत पाखण्डी हुन्छ नि यिनीहरू, बहुत पाखण्डी, बहुत अहङ्कारी हुन्छ नि यिनीहरू। म जति जान्ने सुन्ने, म जति अनुभवी, मलाई जति ध्यान लाग्ने कोही छैन, तिमीहरू त कमिला हो मेरो अगाडि, बुझ्दै होस् त्यस्तै छैन। त्यसैले सहजयानमा तिम्रा सबै प्रब्लम नै ध्यान बनाऊ, त्यहाँबाट ज्ञान हुन्छ। त्यस्तै सेक्सुअल फिलिङ, काम वासना चल्छ, झ्याम्मै हाम फाल्न त परेन, त्यसले कहाँ कहाँ पीडा दिन्छ, कहाँ कहाँ गाह्रो पार्छ, के के पार्छ, त्यसलाई अध्ययन गर्दै जाऊ। शब्द नदिकन काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जति पनि विकार छ, जसलाई सामान्यतया विकार भनिन्छ, तन्त्रमा त्यसैलाई विकार होइन, त्यो अधिकार हो, साधकको अधिकार। साधक मुक्त हुने बाटो त्यही हो, जहाँ ऊ खस्छ, जहाँ ऊ बर्बाद हुन्छ, त्यही उठ्ने बाटो। जसरी पानीले मान्छेलाई डुबाउँछ भन्ने बुझाइ छ नि, पानीले त डुबाउँदैन, हात गोडा गलत चलाइबाट डुबिन्छ, ठिक चलायो भने त्यही पानीबाट तैरिन्छ। त्यस्तै यो पनि पानी जस्तै हो। यो काम, यो क्रोध, यो लोभ, यो मोह, यो मद, यो मत्सर्य, यो सबै मेरो ज्ञानको स्रोत हो, मेरो ध्यानको स्रोत हो। मात्र मैले व्याख्या गर्न पाइँदैन। अनि भयो कि मैले बोधपूर्वक हेर्ने हो, किनकि अरू बेला तपाईँलाई बोध बोध भने पनि बोध जाग्दैन, त्यो बेला बोध मात्रै जाग्छ। रिस उठिरहेछ, झाना थाहा हुन्छ नि, काँपिरहेको हुन्छ, स्वाँ फाँ स्वाँ फाँ भइरहेको हुन्छ, त्यसमा ध्यान लगायो भने त बोधै बोध भयो। डर लागिरहेछ, ढोक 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 चलिरहेको छ, आँखा घुमिरहेको छ, एलर्ट भइरहेको छ। ल शब्द नदिइकन जस्ट फिल the sensation. घरै बसी बसी मुक्त हौ न, किन जङ्गल धाउनु पर्यो, किन आश्रम धाउनु पर्यो? किनकि यो काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य त घरमा परिपरि छ, आफ्नो मात्र होइन, बाउको छ, आमाको छ, दाइको छ, भाइको छ। यति त काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यको त महासागरमा बसेका छौँ, त्यसलाई परिवार भनिन्छ।
आफ्नो मात्रै हो र अरूको पनि छ। आफ्नो त हेर्नै भयो, अरूको अब जाग्छ कुनै बेला, बाउको काम जाग्छ, क्रोध जाग्छ, लोभ जाग्छ, मोह जाग्छ, त्यो पनि देखिरहेका हुन्छौँ नि। कहिले छोरीको जाग्छ, कहिले छोराको जाग्छ, आफ्नो सुतेको बेला उसको जागिरहेको हुन्छ। त्यसकारण अब मलाई जहिले पनि काम क्रोध लोभ मोह त आउँदैन, तर कहिले दाइलाई आउँछ, कहिले बाउ पड्किरहेको हुन्छ, कहिले भाइ पड्किरहेको हुन्छ, कहिले प्रेसर कुकर पड्किरहेको हुन्छ। घरभरि त हुने पड्कने मात्रै त हो। हरेक पड्काइमा ल डाइरेक्ट मेडिटेसन आफूलाई हुँदा अरूलाई हुँदा हेर्नु होला, निहाल्नु उसको गाला कस्तो हुन्छ, हाउभाउ कस्तो हुन्छ, बोली कस्तो, व्याख्या नगरिकन जस्ट वाच your बाउ, your mother, your son. ए छोरी चाहिँ टमटमाएर गरिरहेको छ, व्याख्या नगर्नु, just watch, okay this is my meditation time. Just कहिले आफ्नो ताण्डव नृत्यलाई ध्यान बनाउनु, कहिले अरूको ताण्डव नृत्य हेरेर ध्यान बनाउनु 24 घन्टा। बस त्यो व्याख्या नगरिकन यति गर्न सक्यो भने यही आनन्द बनिन्छ। तपाईँलाई दुखी त किन बनाएको? तपाईँ व्याख्या गरेर दुखी बनाएको। त्यो चिजले त शक्ति दिन्छ, शक्ति आनन्द शान्तिमा परिणत हुन्छ। व्याख्या गर्यो भने शक्ति जान्छ। अब यहाँनिर चर्वरिपाको मन्त्र छ, यो मन्त्रलाई दीक्षा दिनु पर्दैन, यो मन्त्र जपिरहनु अरू बेला। ओम चर्वा बुद्धये नमः, चारवटा शब्द, ओम चर्वा बुद्धये नमः। चर्वा भनेको चर्वण शब्दबाट लिएको हो, किनकि यो मन्त्रको विकास गर्ने मान्छे चर्वरिपा, उनकै नामबाट चर्वा आएको छ। चर्वाले के सम्झिरहनु पर्यो भने चपाउने भनेको क्या, दुःख चपाऊ शक्ति बनाऊ, शक्ति चपाऊ आनन्द बनाऊ, आनन्द चपाऊ ज्ञान बनाऊ, ज्ञान चपाऊ मुक्ति बनाऊ। चर्वाको मतलब चपाऊ। चर्वरिपा भनेको जसले कामलाई, क्रोधलाई, लोभलाई, मोहलाई, मदलाई, मत्सर्यलाई, डरलाई, त्रासलाई चपाउँछ। के गर्छ? चपाउँछ। जसरी हाम्रो मुखमा खाना राखिदिएपछि त्यतिकै निल्यो भने जस्तो खायो त्यस्तै निस्कन्छ। तपाईँले चपायो भने त्यो फेरि तपाईँको के बन्छ? बल बन्छ। यो उदाहरण बुझ्नुहोस्। तपाईँलाई केही चिज दियो, जस्तै चामलै जस्तो खायो, नचपाइकन खायो भने के बन्छ? जस्तो खायो त्यस्तै निस्कन्छ। जस्तो खायो त्यस्तै निस्क्यो भने त्यसले तपाईँलाई दुःख दिन्छ। त्यो शक्ति बन्दैन तपाईँको, त्यो मासु बन्दैन, हाड बन्दैन। त्यो हड्डी बन्न, मासु बन्न, रगत बन्न त्यो चपाउनु पर्यो। अनि त्यो चपाइसकेपछि पचाउनु पर्यो, पचाइसकेपछि आफूलाई चाहिने चाहिने चिज चाहिँ बन्छ। त्यस्तै काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, त्यसलाई चपाउ। कसरी चपाउने? व्याख्या नगर्ने। यो साधना यहाँ नो वर्ड, म मात्र हेर्छु। के हेर्छु? रिस उठ्यो, त्यसको प्रभाव हेर्छु। लोभ जाग्यो, प्रभाव हेर्छु। व्याख्या होइन। एक्सनमा त जानै भएन, यो नेगेटिभ कुरामा एक्सनमा जाने भएन, त्यसलाई एक्सप्रेसन दिने पनि होइन, मात्र अब्जर्भेसन गर्ने, अवलोकन गर्ने, त्यसले कहाँ कहाँ प्रभाव हुन्छ। त्यो हो चरवा, मैले चपाएँ। अब यसलाई सम्झिराख्नको लागि मन्त्र जपिराख्नुपर्छ तपाईँले। ओम चर्वा बुद्धये नमः, ओम चर्वा बुद्धये नमः, ओम चर्वा बुद्धये नमः, ओम चर्वा बुद्धये नमः। बुद्ध भनेको जागरण, बुद्ध धातुबाट बुद्ध शब्द निस्किएकोले यसको अर्थ हुन्छ जाग्नु। त्यसकारण चरवा भनेको चपाउनु, चपापछि जागरण सुरु हुन्छ, अवेरनेस सुरु हुन्छ, बोध सुरु हुन्छ। त्यसकारण भाग्नु होइन, चपाउनु, भाग्नु होइन, चपाउनु। ओम चर्वा बुद्धये नमः। तपाईँसँग एउटा माला हुनु पर्यो, त्यो माला गर्ने हो 108 पटक कम्तीमा, बढीमा दिनको 1008 पटक, त्यो भनेको 10 माला झन्डै। ओम चर्वा बुद्धये नमः। अर्थ पनि बुझ्नु। ओम चर्वा भनेको मैले काम, क्रोध, लोभ, मोह, मत्सर्यलाई न त्यसलाई भोग्नु हो न त्यसबाट भाग्नु हो। भोग्नु पनि होइन, भाग्नु पनि होइन, जाग्नु हो। त्यसमा के अरे भोग्नु होइन, भाग्नु होइन, जाग्नु। भोग्नु होइन, भाग्नु होइन। अब मान्छेले के गर्छ कि भोग्छ कि भाग्छ। क्या यो काम क्रोध लोभ मोह गर्नु हुँदैन, सबै धर्मगुरुले सिकाउने त्यही हुन्छ। काम छोड, क्रोध छ, लोभ छ, मोह छोड, उनीहरूले भाग्न सिकाउँछ। अनि सांसारी मान्छे भोगेर बस्छ। त्यही कुरा साधु सन्तले भाग्न सिकाउँछ, सांसारीले भोग्न थाल्छ। अनि त्यो भोगेकाहरू वाक्क हुँदै चाहिँ भाग्नुलाई चाहिँ मुक्ति ठान्छ। भागेर के हुन्छ त? भगुवा हुन्छ। भागेर के हुन्छ त? त्यसकारण त समाधि नघटेको मान्छेलाई, किनकि उसले अध्यात्मको नाउँमा भोगबाट भागमा गयो कि भोग्नुबाट भाग्नुमा गयो, जाग्नुमा त गएन। कुनै पनि सम्प्रदायमा हेर्नुहोस्, 40-50 वर्षदेखि साधना गरिरहेका मान्छेहरू ट्रान्सफर्म किन हुँदैनन् त भन्नाले ऊ भोग्नुबाट अघाएर भाग्नुतिर लाग्यो, जबकि बाटो भाग्नु होइन, जाग्नु। ओम चर्वा बुद्धये नमः, ओम चर्वा बुद्धये नमः, ओम चर्वा बुद्धये नमः। यसले तपाईँलाई जाग्नु सम्झाइरहेको छ। उठ्छ नि बेला बेला। अब कहाँ कहाँ असर पर्यो हेर्नुहोस्। यसलाई व्याख्यान नगरिकन सरले पनि कत्रो ठुलो बोल्नु न, चुप, कहाँ असर पर्यो? ए चुप, असर कहाँ पर्यो? जाग। This is the way. यो हो सहज योग। साधो सहज समाधि भनी समाधि सहजै रूपमा साधिन्छ। जय होस्।